सबैलाई खबरम्यागजिनमा स्वागत गर्छु। म गोर्खा लिगका अनलाइन नेता एसपी शर्मालाई धन्यवाद दिन चाहन्छु। उहाँले खबर म्यागजिनको विज्ञापनहरूको सन्दर्भ झिकिदिनु भयो। म जनता, नेता, व्यापारी, सङ्घ संस्था, विभिन्न निकायहरूलाई आग्रह गर्न चाहन्छु, सबैले खबरम्यागजिन वा मनोज बोगटीलाई 500 रुपियाँको नोट हल्लाइदिनुहोला। म सहर्ष स्वीकार गर्नेवाला छु, किनभने खबरम्यागजिन वेब पोर्टल लगभग बन्द हुने स्थितिमा छ। अब केही महिनामा सायद बन्द हुन सक्छ। रेन्युअल गर्ने पुँजी मसित छैन। खबरम्यागजिन वेब पोर्टल सुरु गर्दा एउटा वैकल्पिक मिडिया हाउस होस् भनेर सुरु गरेको थिएँ। सबैले आफ्नो बुताअनुसार काम गर्ने हो। मैले पनि आफ्नो बुताले भ्याए जति गरेँ भन्ने म आफूलाई लाग्छ। म तनखा दिएर स्टाफ राख्न सक्दिनँ। खबर म्यागजिनको स्टाफ कोही पनि छैनन्। यसैले म एक्लैले सकेको र भ्याए जति गर्दै आइरहेको छु। आन्दोलनकालमा सिक्किममा एकजना साथीको घरमा बसेर यसलाई सञ्चालन गरेको थिएँ ताकि सूचना जानकारी सबैले प्राप्त गर्न सकोस्। रङ्गोका साथी सुरज राईले आफ्नो गोजीको पैसा हालेर बनाइदिएको वेब पोर्टल हो यो। मैले रेन्यू मात्र गर्नुपर्छ, तर त्यही रेन्यू गर्ने सम्मको ल्याकतसम्म पनि मसित छैन। यसैले म आग्रह गर्छु, एसपी शर्माजीले भन्नुभयो जस्तो तपाईँहरू कसैले पनि आर्थिक सहयोग गर्न सक्नुहुनेछ। तर शर्माजीले खबर म्यागजिनको रेट साह्रै कम्ती भन्नुभयो। उहाँले 500 रुपियाँ भन्नुभयो। हामी एउटा विज्ञापनको 6000 रुपियाँको दरले लिने गर्छौँ। यद्यपि तपाईँहरूले यथाशक्य विज्ञापनहरू दिएर मद्दत गर्न सक्नुहुनेछ, आर्थिक सहयोग गर्न सक्नुहुनेछ। म एउटा ग्यारेन्टी दिन सक्छु, तपाईँहरूको विज्ञप्ति, सूचना, जानकारी, समाचारहरू हामी प्रकाशित गर्न सक्छौँ खबरम्यागजिन वेब पोर्टलमा। तर म एउटा ग्यारेन्टी दिन सक्दिनँ, कुनै पनि बेला, कुनै पनि विषयमा, कुनै पनि काममाथि, कुनै पनि टिप्पणीमाथि, कुनै पनि गतिविधिमाथि, कुनै पनि समाचारमाथि, तपाईँहरूको कुनै पनि विज्ञप्तिमाथि कुनै पनि बेला विश्लेषण हुनसक्छ, आलोचना हुनसक्छ। मलाई लाग्यो यो सही भएन, म सही भएन भनिदिन सक्छु। मलाई लाग्यो मुद्दामाथि खेलबाड भयो, म खेलबाड भयो भनिदिन सक्छु। मलाई लाग्यो अनसनको व्यापार चल्यो, म अनसनको व्यापार हुँदैछ है, भयो है भनेर भनिदिन सक्छु। मलाई लाग्यो तपाईँ केवल फेसबुकको खोरबाट टाउको निकालेर केवल भुकी मात्र बसिरहनु भएको छ, यसरी खालि भुक्ने मात्रै काम भयो, काम चाहिँ खास काम चाहिँ के पनि गरेन है भनेर भनिदिन सक्छु। समस्याको समाधान गर्न कामहरू गर भनिदिन सक्छु। मलाई लाग्यो भित्रभित्रै राजनीतिलाई व्यापार गर्ने नयाँ नयाँ भेरिएन्टहरू देखा पर्न थाल्यो, म यस्तो देखा पर्न थाल्यो है भनिदिन सक्छु। मलाई कतिखेर के लाग्न सक्छ त्यसको ग्यारेन्टी म दिन सक्दिनँ। मलाई लाग्यो गोर्खा लिगमा प्रश्न गर्ने, आलोचना गर्ने र प्रश्न गरे अनुसार, आलोचना गरे अनुसार काम गरेर देखाउने युवाहरू आए। मलाई लाग्यो केन्द्र र भाजपालाई दबाब दिने कोही त आयो। मैले त्यही मेसोलाई पक्रिएर विश्लेषण गरेँ, आलोचना गरेँ, प्रश्न गरेँ। मेरो कमजोरी के हो भने म जुनै पनि कुरामा छुट्टै राज्यको मुद्दालाई केन्द्रमा राखिदिन्छु र जसले पनि मुद्दालाई लिएर कुनै पनि पहल गर्छ म निकै सक्रिय बनिदिइहाल्छु। उनीहरूले केही गरिरहेका छन्, हामीले पनि केही गरौँ भन्ने सोचिहाल्छु। पछिल्लो समय विश्लेषण गर्दै गएँ, एसपी शर्माहरूले जुन चिठी मागे, जुन वार्ता मागे, झन्नै ज्यानै दिने घटना जुन देखा पर्यो, त्यसको निचोड चाहिँ के निस्क्यो त? एसपी शर्मा अनसन बस्दा म दार्जिलिङमा नै थिएँ। त्यतिखेर भाजपाका बङ्गाल बाहिरको नेताहरूसित गोर्खालीका नेताले होटलतिर बैठकहरू गरेको हो। उनीहरूलाई भेट्न किसिम किसिमका मानिसहरू आउँथे, कोही पहाडकै आउँथे, कोही बङ्गाल बाहिरका आउँथे। त्यतातिर मेरो कुनै पनि केही चासो थिएन। मैले सबैलाई अपिल गरेँ, सहयोग गर्नुपर्छ भनेर मैले धेरैजनालाई भनेँ। मैले भनेअनुसार धेरैजना आए पनि। विभिन्न दल, सामाजिक सङ्घ संस्थाका युवा प्रतिनिधिहरूलाई बोलाइयो पनि। अहिले एसपी शर्मा जसलाई गाली गरिरहेका छन् ती दलका युवा नेताहरूले सहयोग गर्न सहर्ष स्वीकार गरेका हुन्। त्यति बेला यता एसपी शर्मा दिनोदिन सिकिस्त भयो भनिँदै थियो, उता आन्दोलनको नयाँ खाका बनिँदै थियो। तर अचानक एसपी शर्मा अनसनबाट झाराक जुरुक उठे। त्यसपछि मैले एसपी शर्मालाई शङ्का गरेर थुप्रै प्रश्न गरेँ। त्यो युट्युबमा अहिले पनि छँदैछ। राजु विष्टले अमित शाहलाई भेटे, चिठी पनि आउने भयो, वार्ता पनि हुने भयो, अनि एसपी शर्माको अनसन समाप्त भयो। तर लिगका कुनै पनि माग पुरा भएको चाहिँ देखिएन। जे हुनु थियो भइ त गयो। पिपिएस डिफाइन गर्नको लागि चाप दिएको थियो, कम्तीमा पनि त्यो काम त हुने भयो, वार्ता पनि भयो। वार्तामा तराई डुवर्स पहाडलाई लिएर एउटा संवैधानिक व्यवस्था तयार गर्ने मोदी सरकारको प्राथमिकता भनेकै पहाड तराई र डुवर्सका गोर्खाहरूको सर्वाङ्गीण विकास रहेको पीआईबीको रिपोर्टले स्पष्ट पार्यो। मुद्दा त डिफाइन भइगयो। मुद्दा डिफाइन भइसकेपछि गोर्खा लिगका नेताहरूले अब जोडतोडले दबाब बनाउने रहेछ भनेर सबैले सोचे। कार्यक्रमहरूको पनि घोषणा गरिएको थियो, तर कुनै पनि भएन। त्यसपछि लिगको दबाबी कार्यक्रमको सिलेबसमा मुद्दालाई लिएर गरिनुपर्ने त्यो चाम कतै पनि देखा परेन। अचानक जुन टेम्पोमा आमरण अनसन र राजु विष्टको पुत्ला बोक्ने कार्यक्रम भयो, त्यो सायद सुत कता हरायो हरायो। त्यसपछि मैले विश्लेषण गरेँ, छुट्टै राज्य बनाउनको लागि त बङ्गाल सरकारको कुनै पनि हात हुँदैन, बङ्गाल सरकारको चाहिँदैन। सदनमा बिल ल्यायो भने मात्र छुट्टै राज्य बनिने हो। छुट्टै राज्य बाहेक बङ्गालभित्रको कुनै पनि व्यवस्थाको लागि हो भने मात्र त्रिपक्षीय वार्ता अनिवार्य बन्छ। त्यसो हो भने एसपी शर्माले ज्यान जोखिममा हालेर मागेको चिठी, ज्यान जोखिममा हालेर मागेको वार्ता के को लागि त? मुद्दा डिफाइन भइसकेर पनि फेरि किन मौन त? चिठी माग्नु, वार्ता माग्नु भनेको त बङ्गाल अधीनस्थ व्यवस्थाको लागि प्रक्रिया सुरु गर भनेको नै त हो। त्यसैको लागि दिएको चाप न त हो, चाप नै त हो। यसको मतलब अनसन बसेर मागेको कुरा त बङ्गालभित्रकै व्यवस्था हुने भयो। जब वार्तामा बङ्गालभित्रको व्यवस्थाबारे कुरा भएको पीआईबीको रिपोर्ट आयो, गौरव गोगोईले पाएको उत्तरमा पनि त्यही कुरा दोहोरियो, तब उनीहरू पहाड भ्रमणतिर लागे। यसको मतलब के निस्कन्छ त? यतिकै विश्लेषण गरेको थिएँ, साथीहरू त आत्तिन थाले। जुन हिसाबले बेहिसाब आत्तिए त्यसको जवाफ उनीहरूले कहिले पनि दिएनन्, तर त्यसको साटोमा म माथि विभिन्न किसिमका आरोप लगाउन सुरु गरे। स्पष्ट भयो, साथीहरू बिस्तारै आफ्नो खास लाइनमा आउन थाले। पहाडले दागोपापा ग्रहण गर्दा, जीटीए ग्रहण गर्दा पहाडले रोक्न सकेन र सक्दैन पनि, किनभने पहाड सानो शक्ति हो र राज्य र केन्द्र भनेको धेरै ठुलो शक्ति। सानो शक्तिलाई ठुलो शक्तिले जित्छ, तर आन्दोलन र शक्तिलाई राष्ट्रियकरण गरेको हुँदो हो पहाड बाहिरको गोर्खाले त्यसलाई रोक्न सक्थ्यो। अब एसपी शर्माले अनसन बसेर मागेको वार्तामा जुन पहाड, तराई र डुवर्सको सर्वाङ्गीण विकासको लागि बङ्गालभित्रको कुनै संवैधानिक व्यवस्था गठन हुनेछ, त्यसलाई पनि पहाडले रोक्न पटक्कै सक्नेवाला छैन। फेसबुकको खोरबाट टाउको बाहिर निकालेर भेटेको जतिलाई जति नै भुके पनि त्यसलाई पटक्कै रोक्न सकेन। अनि एसपी शर्माले रोकोस् पनि किन? अनसन बसी बसी मागेको कुरा नै त त्यही हो। रोक्न सक्छ भने पहाड बाहिरको गोर्खाहरू धुरिए मात्र रोक्न सक्छ। यति के विश्लेषण गरेको थिएँ, साथीहरू त थामिनै नसक्ने गरी आत्तिन थाले। दागोपापामा व्यापक भ्रष्टाचार भयो। क्याजुअल नोकरीको सिस्टम दागोपापाबाटै सुरु भएको हो। नोकरीको लागि पैसा तिर्ने परम्परा त्यति बेलादेखि नै सुरु भएको हो। कार्यकर्ताले टाउको टाउकोमा मुद्दा, ढाड ढाडमा पुलिसको लट्ठी खान त्यतिखेरदेखि नै थालेको हो। जनता विभिन्न क्षेत्रबाट आर्थिक मारमा त्यतिखेरदेखि नै पर्न थालेका हुन्। त्यो जीटीएसम्म नै दोहोरियो। मैले दागोपापा, जीटीए भित्रको भ्रष्टाचार, विकासको नाममा ठेकेदारहरू पैस्याउने खेला, जनतालाई मार्कामा पार्ने सिस्टम विरुद्ध लेखिरहेको बेला, बोलिरहेको बेला एसपी शर्मा गोर्खा लिगमा पसेकै थिएनन्। भर्खरैदेखि त हो उनीहरू राजनीतिमा पसेका। अहिले सबैको हेडमास्टर भई खाइरहेका छन्। एसपी शर्माले उठा भनेको मुद्दा उठाएन भने पत्रकार गलत, एसपी शर्माले गरेको प्रश्न पत्रकारले गरेन भने, विश्लेषणले गरेन भने विश्लेषक खराब, एसपी शर्माले गरेको आलोचनालाई समर्थन गरेन भने मिडिया हाउस नै खत्तम। यो कुन भेरिएन्टको नेतागिरी आयो फेरि? जुन नेताको कार्यप्रणाली नै शङ्काको घेरोमा छ, जुन नेताको राजनैतिक महत्वाकांक्षा बाङ्गो बाङ्गो देखिन्छ, जुन नेताको बौद्धिकतामा बडो दरिद्रता छ, जुन नेता काम नगरेर मुख मात्रै बोल्छ, हात नचलाएर मुख मात्रै बोल्छ, जुन नेता आफै संदिग्ध छ, उसको कुरा सबै पत्रकारले कसरी सुन्न सक्छन् त? सबै विश्लेषकले कसरी मान्न सक्छन् त? उसको कुरा सबै विश्लेषकले कसरी ग्रहण गर्न सक्छ त? सबै आलोचकले कसरी लिन सक्छ त? के एसपी शर्मा संसारका सबैभन्दा यस्ता उत्कृष्ट नेता हुन् जसको कुरा सुनेन भने खराब हुने डरले मरिन्छ? अनित थापा बङ्गाल सरकारको भरोसा र आडमा राजनीति गर्छन्, यसमा कुनै शङ्का छैन। उनीहरू खुलेरै भनेकै पनि छन्। विमल गुरुङ पनि त्यही मार्गमा छन्, उनीहरू पनि खुलेरै भनेका छन्। विनय तामाङ त सरकारसित मिलेरै काम गर्नको लागि सरकारकै पार्टीमा पसिसके।
गोरा मोमो जिटिएको साटो आप्पाको सपना, सुभाष घिसिङको सपना छैटौँ अनुसूची पुरा गर्ने दाउमा छँदैछ। तृणमूल काङ्ग्रेस जसरी हुन्छ पहाडको बौद्धिकता र सचेतता मास्ने प्रक्रियामा निरन्तर लागि परेकै छ। अझै एडवर्ड विकासमा फोकस छन्, सरकारसित डिप्लोमेटिक सम्बन्ध राखेर काम गर्ने भनिरहेकै छन्। यी सबै किन यस्तो हुँदैछ त? यी सबै तीन तीनवटा आन्दोलनलाई रणनीति दिन नसकेको र केवल पहाडमा मात्र सङ्कुचित गर्नुको कारण उत्पन्न भएको परिस्थिति हो भनेर विश्लेषण के गरेको थिएँ। एसपी शर्माहरू त थामिनै नसकिने गरी बाउठिन थाले। अरू सब खराब, एसपी शर्मा मात्र असल नभनेसम्म त यिनी यसरी नै बौली बस्ने रहेछन् भनेर मात्र उनको यो भ्रम तोड्नको लागि यो एपिसोड लिएर आइरहेको छु। म सबैलाई खुल्ला रूपमा भन्दै आइरहेको छु, सधैँ भनिरहेको छु अनि भनिरहनेछु। यदि कसैलाई पनि मनोज बोगटी बिकेको वा कसैको पनि दास भएको अथवा मनोज बोगटीको कोही पनि दास अथवा मालिक भएको छ भने तपाईँहरू खुलेर राख्दा हुन्छ। खबर म्यागजिनलाई अनित थापाको पार्टीले पनि विज्ञापन दिन्छ, म स्वीकार गर्न सक्छु। अझै एडवर्डको पार्टीले पनि विज्ञापन दिन्छ, विमल गुरुङको पार्टीले पनि विज्ञापन दिन्छ, राजु विष्टको पार्टीले पनि विज्ञापन दिन्छ। जसलाई जति जति बेला विज्ञापन दिन मन लाग्छ दिन्छ, त्यो उनीहरूको कुरा हो। म कुनै पनि पार्टीको विज्ञापन सहर्ष स्वीकार्छु। बिना पैसा एसपी शर्माहरू कसरी राजनीति गरिरहेका छन् मलाई थाहा छैन। उनीहरूको कमाइको स्रोत के हो त्यो पनि मलाई थाहा छैन। मेरो कमाइको स्रोत भनेको नै विज्ञापन हो। मसित बाउको सम्पत्ति छैन। खबरम्यागजिन निस्वार्थ सहयोग गर्नेहरूबाटै चलिरहेको छ। खबर म्यागजिनलाई बचाइराख्न धेरैले निस्वार्थ सहयोग गरेका छन्, किनभने खबरम्यागजिन कुनै बिग सटले खोलेको मिडिया हाउस होइन, कुनै कर्पोरेट्सले खोलेको, पुँजीवालाले खोलेको विज्ञापन मिडिया हाउस होइन। खबरम्यागजिन बाँच्छ भने उनीहरूकै सहयोगले बाँच्छ, मर्छ भने उनीहरूकै सहयोगले नै मर्छ। म त एसपी शर्माज्यूलाई पनि आग्रह गर्छु, प्लिज तपाईँको पार्टीको पनि विज्ञापन दिनुहोला अथवा विज्ञापनहरू खोजी निकालिदिनु होला। तपाईँ त ठुलो नेता हुनुहुन्छ, धेरैसित तपाईँको चिनजान होला, उनीहरूसित विज्ञापनका लागि खबर म्यागजिनसित लिङ्क गराइदिनु होला। म विज्ञापनदाताहरू खोजिरहेको छु, विज्ञापन खोजिरहेको छु, तर विज्ञापन दिएर ढुक्क नपर्नुहोला। खबरम्यागजिन अब तपाईँको गोजीको मिडिया भयो, खबरम्यागजिन कसैको गोजीको मिडिया होइन। क्लियर कुरा यहाँ राखिदिएको छु। मैले त्यत्रो विज्ञापन दिएँ, विज्ञापन दिलाएँ, मेरै आलोचना गर्नुभयो नभन्नुहोला। खबर म्यागजिनको बेहोरा नै त्यही हो, त्यसै कारण खबरम्यागजिन हो। बङ्गाल सरकारसित मिलेर काम गर्नेहरूले बङ्गाल सरकारको विरुद्धमा बोल्न सक्दैन अथवा काम गर्न सक्दैन, तर बङ्गाल सरकारसित नमिली आफ्नै बुतामा काम गर्नेहरूले त पहाडमा रहेका तमाम समस्याहरूको समाधानको दिशामा पहल गर्नै सक्छन्। प्रजापट्टा दियो भने व्यापार कहाँ गर्नु भनिन् मुख्यमन्त्रीले। अनित थापा, विमल गुरुङ, विनय तामाङ कोही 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 पनि बोल्न सकेनन्। उनीहरू कहिले पनि बोल्न सक्दैनन् पनि। होटलहरूको नाम बङ्गलामा राखिदियो, आकाशवाणीको ब्रोडकास्ट सेन्टर सारिदियो, टिभी टावर हटाइदियो, बिजुलीको बिल पेन्डिङ छ, बिजुलीको बिल लादिएको छ, टेटको परीक्षाको रिजल्ट आएकै छैन, नोकरीको लागि बङ्गला भाषा अनिवार्य गरिदियो, रिलिफ फन्डको पैसाको टुङ्गो छैन। यी सब समस्याको समाधान फेसबुकको खोरबाट टाउको बाहिर निकालेर जताभावी भुक्तैमा समाधान हुन्छ त? भुक्न छोडेर यी समस्याहरूको तथ्य, प्रमाण, दस्तावेज लगेर एउटा बलियो डेलिगेसनले मुख्यमन्त्रीलाई चेप्नुहोस्, भेट्नुहोस् र समस्याको समाधान को बाटो निकाल्नुहोस् भनेर विश्लेषण के गरेको थिएँ। एसपी शर्माहरू त कक्रक्कै परेर जताभावी मुखै छोड्न पो थाले। तपाईँले वार्ता माग्नुभयो, पत्र माग्नुभयो र दुईवटै पाउनुभयो। वार्तामा बङ्गाल अधीनस्थ व्यवस्था हुने स्पष्ट भइसकेपछि तपाईँ नै पहाड डुल्नुभयो। त्यसलाई रोक्न पहाड बाहिर ठुलो शक्ति बनाउनतिर लाग्नुहोस् र फेरि हुन लागेको धोकाबाट गोर्खालाई बचाउनुहोस् भनेर विश्लेषण मात्र के गरेको थिएँ। एसपी शर्मा त सम्हाल्नै नसक्ने गरी बौलिन थाले। भलोको त जमाना नै छैन। यस्ता लङ्गुरहरू भुक्दा मिडिया तर्सिन्छ भन्ने लाग्दो हो कि त डर देखाउँ ताकि आफ्नो भेद नखोलियोस् भन्ने पो सोच्दा हुन् कि। मलाई अहिलेसम्म म विज्ञापन दिइरहेको छु, तिमीले किन मबारे आलोचना गर्छौ भनेर मलाई विमल गुरुङले कहिले पनि भनेनन्। मलाई अहिलेसम्म म विज्ञापन दिइरहेको छु, तिमीले किन मबारे आलोचना गर्छौ भनेर मलाई अनित थापाले कहिले पनि भनेनन्। मलाई अहिलेसम्म म विज्ञापन दिइरहेको छु, तिमीले किन मबारे आलोचना गर्छौ भनेर मलाई विनय तामाङले कहिले पनि भनेन। मलाई अहिलेसम्म म विज्ञापन दिइरहेको छु, तिमीले किन मबारे आलोचना गर्छौ भनेर राजु विष्टले कहिले पनि भनेन, न अजय एडवर्डले भने, न मन घिसिङले भने। सायद पहाडको मिडियाको अवस्था, पत्रकारिता, आलोचना, विश्लेषण र राजनीति बीचको भेद सायद उनीहरू बुझ्छन् कि जतिखेर उनीहरूको आलोचना गर्नुपर्ने लाग्छ, विश्लेषण गर्नुपर्ने लाग्छ, म रानी मासु देखिने गरी गर्दै आइरहेको छु र गर्दै गरिरहनेछु। मेरो बेहोरा भनेकै यस्तै छ। विज्ञापन पनि लिन्छु, आन्द्रा भुँडी निस्कने गरी आलोचना पनि गर्छु। जब जब एसपी शर्माले आलोचना गर भन्छन् त्यति त्यति बेला म नगर्नै सक्छु। जति जति बेला एसपी शर्माले प्रश्न उठा भन्छ म प्रश्न नउठाउनै सक्छु। जति बेला एसपी शर्मा चाहन्छ त्यति बेला म विश्लेषण नगर्नै सक्छु। एक दशकदेखि यो पत्रकारिताको पेसामा छु, म मेरो जिम्मेवारी जान्दछु। म त अहिले पनि भन्दैछु, भोलि बङ्गालभित्रको व्यवस्था बनियो भने त्यसको सबैभन्दा धेर श्रेय चाहिँ एसपी शर्मालाई नै जान्छ। किनभने चिठी उनीहरूले मागेका हुन्, वार्ता उनीहरूले मागेका हुन्, श्रेय पनि उनीहरूले पाउने हुन्। म त अहिले पनि भन्छु, जिटिए राज्य सरकारसित छ, राज्य सरकार ममता ब्यानर्जीसित छ। फेसबुकको खोरबाट टाउको निकालेर जसलाई देख्छ उसलाई भोक नछोडेर एउटा प्रमाण, तथ्य र दस्तावेज बनाएर राज्य सरकारका प्रतिनिधिहरूसित भेट गर्नुहोस् र समाधानको निम्ति सरकारलाई दबाब बनाउनुहोस्। म त अहिले पनि भन्छु, हुनेवाला धोका रोक्न बङ्गाल बाहिरको जम्मै गोर्खाल्यान्ड स्टेक होल्डरहरूलाई गोलबद्ध गर्नुहोस् र मुद्दा बचाउनुहोस्। म त अहिले पनि भन्छु, 100 वर्षसम्म भुके पनि समस्या उस्तै रहन्छ। पार्टीको काम भुक्नु होइन, काम गरेर जनतालाई देखाउने हो र भरोसा जित्ने हो। भरोसा जित्नुभयो भने विधानसभा, जिटिए, लोकसभा जुन जुन पनि चुनाव आउँछ सबै जित्नुहुनेछ। म त अहिले पनि भन्छु, जिटिएमा खराब मान्छे जानु हुँदैन। खराब मान्छे गएको कारणले नै यी जम्मै कुराहरू भइरहेको छ। त्यसकारण जिटिएमा तपाईँ जस्तो राम्रो मान्छे जानुपर्छ र फेसबुकको खोरबाट टाउको बाहिर निकालेर भुक्दा राम्रो मान्छे जति त्यहाँ पुग्छ भन्ने कुनै ग्यारेन्टी छैन। जाँदा जाँदै तपाईँलाई मेरो बारे जे जे पर्दाफास गर्नु छ निर्धक्कसित पर्दाफास गर्दा हुन्छ। म भगवान होइन, म सबैभन्दा इमान्दार मान्छे होइन, म सबैभन्दा ज्ञानी मान्छे पनि होइन, म सबैभन्दा पर्फेक्ट मान्छे होइन, म सबैभन्दा राम्रो पत्रकार पनि होइन, म सबैभन्दा राम्रो विश्लेषक र आलोचक पनि होइन। मेरा धेरै कमजोरीहरू हुनै सक्छन्, देखाइदिनु भयो भने म सुधार्न सक्छु, गल्ती देखाउनु भयो भने त्यसलाई निर्धक्क स्वीकार गर्न सक्छु। म त अहिले पनि भन्छु, नेता हुनुहुन्छ, राजनीति गर्नुहोस्, तपाईँलाई कसैले रोक्न सक्ने छैन। म नाथुले के रोकौँला र? नेताहरू बोल्दा इन्टेलेक्चुअल हुँदैन। ऊ कति इन्टेलेक्चुअल हो त्यो उसको कामैले बताउने हो। कुकुरको काम भुक्ने हो, नेताको होइन। म त अहिले पनि भन्छु, भुकेर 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 सबैलाई थेत्तर नपार्नुहोस्, काम गरेर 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 जनताको मनमा चुपचाप बस्नुहोस्। जनताले बिजुलीको बिल आफै तिर्दैछन्, जनतालाई थाहा भइसक्यो कुनै नेताले अब तिर्दैनन्। र त विधानसभा चुनावमा बिजुलीको बिल भिराउनेहरूलाई जनताले चुपचाप जवाब दिएको हो। बेसुरा च्यार च्यार आवाज कसैलाई पनि मन पर्दैन। सुमधुर बन्नुहोस्। राजनीतिमा सुमधुर बन्नु छ भने आलोचना पचाउन सिक्नुहोस्। पार्टीको नाममा अखिल भारतीय भन्ने शब्द छ। अखिल भारतीय हुनुहोस्। हार्दिक शुभकामना छ। धन्यवाद।